खाना उहाँले ल्याउनुहुन्छ जहिले पनि। लु हेर्नुहोस् त, ओहो म नि हात धुन्छु है हात।
नगरपालिकाको जागिर छोड्यो। यस्ता खालका अभियानहरूमा तपाईँ जागिरमा भएको भएदेखि।
लु हाम्रो सदा कोठामै आज चाहिँ हाम्रो स्पेसल समला दिदीको स्पोन्सरमा, हाम्रो समला दिदीको स्पोन्सरमा आज चाहिँ खाना आइसकेको छ। हामी एकदम निरन्तरता छौँ सुम्निमा पारुहाङको साँझ टिकट काउन्टरमा र यहाँ चाहिँ स्पेसल हाम्रो दिदीहरूलाई टिकट काट्ने जस्तो म जस्तो धेरै खानेहरूलाई दिदीले ल्याउनु भएको छ। खाजा ल्याइसक्नु भयो नि तपाईँले?
हजुर भाइ,
ओहो, धेरै टाइम लाग्यो होला बनाउनुलाई तपाईँलाई?
ठिकै भाइ, त्यति टाइम लागेन, अलिक बिहान पानी परेर चाहिँ ढिलो हो कि सपिङ गर्नु जानु, अनि थोरै ढिलो भयो।
अलि ढिलो हो कि है?
हजुर
कतिको तपाईँलाई आज खुसी भइरहेछ यसरी दाताहरूलाई ठक्कसँगले आज दाता भन्नाले पनि टिकट घरमा बस्नु हुनेहरूलाई होइन?
खुसी छ एकदम। हजुर धेरै खुसी नि भाइ, आफूले काम गरेपछि मनदेखि गर्नुपर्छ क्या, खानाहरूदेखि लिएर जे पनि मनदेखि गर्नुपर्छ।
सही कुरा एकदम।
त्यो रिसरी चाहिँ गरेको मलाई मन परेन, मलाई पनि नदियोस् रिसरी, म पनि दिँदा खुसीले दिने भाइ।
बरु खुसीले जे छ जस्तो छ जति छ होइन?
हजुर छ, हो हो, म चाहिँ त्यस्तो भावनाको मान्छे अनि खुसी छु म, खुसी साथले एकदम खुसी भाइ।
ल धेरै धेरै ल एकदम खुसी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई होइन? अब सुम्निमा पारुहाङ साँझ हुँदैछ, तपाईँले यसरी उहाँहरूलाई यहाँ बिचरा बिहानदेखि आएर खट्नुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँहरूले नै यसरी खाना ल्याइदिनुहुन्छ, खाजा ल्याइदिनुहुन्छ उहाँहरूलाई होइन?
हजुर भाइ, के भन्छु भने उहाँहरू यहाँ काउन्टरमा खट्ने हाम्रो दिदीहरू दाजुहरू पनि त बिहानदेखि होइन बेलुकासम्म पानी नखाई खटिराख्नु भएको छ।
के भन्न चाहनुहुन्छ? हो
त्यही भएर हामीले पनि घरमा बस्ने हामी दिदीबहिनीहरूले पनि यसरी खाना ल्याइदिनै पर्छ। त्यो चाहिँ मैले फिल गरेको हो अनुभव।
हो हो हो
हिजो गङ्गा छेमा ल्याउनु भयो अनि सबैजना हाम्रो गरिराख्नु भएकै छ।
हो हो,
अनि त्यही हो, सबैले नै धन्यवाद दिन्छु, सहयोग गरिदिनु होला।
सबैले सहयोग गरौँ आफूले सकेको होइन?
हजुर हजुर, सबैले सहयोग गरिदिनु होला, आफूले सकेको जे सकिन्छ त्यही गर्ने हो होइन।
हजुर,
अब नसकेको त के गर्नु र होइन। तर पनि आएर यहाँ टिकट काउन्टरमा बस्ने दिदीबहिनी, अब तपाईँहरू पत्रकार भाइहरूलाई पनि अब जति छौँ नि, अब मन हुनेले अब सक्नेले ल्याउनु, खानाहरू चाहिँ ल्याइदिनु होला होइन।
पक्कै पनि पक्कै पनि। ल अब हामी एकछिन टिकट घरमा जान्छौँ, खाना एकछिनपछि मजाले खान्छौँ है दिदी।
त्यही हुन्छ, हस् हुन्छ हुन्छ हस् हुन्छ।
यस्तो गरौँ न, यस्तो हो, यहाँ लेख्छु म नाम, बुवाको नाम।
दिदीले भनिदिनु न यो रेलवे काउन्टरमा।
म यता आएँ।
होइन होइन, तपाईँ त यतै हो, यतै हो, यतै हो। ल ल, सेवारो नमस्कार। आज चाहिँ सबैभन्दा पहिला धरान घन्टाघरको टिकट हाउसबाट अघि सुरुवात त अघि भइसकेको छ होइन। मेरो आफ्नो तर्फबाट चाहिँ यो पहिलो सुरुवात हो। अनि कार्यक्रम चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ सहयोगार्थ साँझ 2081 असोज 15 गते आयोजना हुँदैछ। अनि यसका लागि चाहिँ हामीले अस्तिको के अरे श्रृङ्खला 1 भन्दा अहिले श्रृङ्खला 2 अझै प्रभावकारी भएको महसुस गरेका छौँ आयोजकको तर्फबाट। आयोजक रहेको छ Silver Entertainment, managing director Saurabh Shrestha, म आफू कोअर्डिनेटर मिना सिंह। हामीले पहिला पनि श्रृङ्खला 1मा पनि धरान घन्टाघर टिकट हाउस भनेर राखेका थियौँ र अहिले चाहिँ अर्को टिकट हाउस पनि भएको छ। त्यो चाहिँ धरान 17 रेलवे चोकमा रहेको छ अर्को टिकट हाउस चाहिँ। त्यहाँ चाहिँ मैले विशेष गरी जसको बढी भूमिका हुन्छ उसकै भन्नुपर्छ। अरू अब मैले नजानेकोहरू धेरै हुनुहुन्थ्यो होला, तर विशेष गरी चाहिँ अहिले मिलन बान्तावाले नै त्यहाँ टिकट घर राख्ने, टिकट घर राख्ने होइन भने म न्यु खोज्छु भनेर के अरे थर्काएको हो मलाई होइन। अनि यो धरान बनाउने महाअभियानका लागि महाउत्सव होइन, सुम्निमा पारुहाङ साँझको लागि चाहिँ हाम्रो एरियामा पनि टिकट काउन्टर हुनुपर्छ भनेर जिद्दी गर्ने मिलन बान्तावा हुनुहुन्छ। र त्यो रेलवे स्टेसनमा रहेको टिकट घरको संयोजकको रूपमा हुनुहुन्छ यता सरोज राई। अनि हामीले हिजो रेला ठट्टामा के भन्यौँ भने धरान घन्टाघर टिकट हाउस चाहिँ केन्द्र अरे होइन। अनि मिलनले भने, तर हाम्रो लागि त सबै बराबरै हो होइन धरानमै। अब अझै यो चाहिँ विस्तार हुँदै जान्छ। हाम्रो श्रृङ्खला 3मा चाहिँ यो कार्यक्रम र यो अभियानले अझै चाहिँ धेरै पाउँछ भन्ने कुरा चाहिँ महसुस भइसकेको छ होइन, बढ्दै जानेछ। र यही क्रममा चाहिँ एकपल्ट चाहिँ मैले रेलवे चोकको मेम्बरहरूको नाम पनि भन्न चाहन्छु। धरान 17 रेलवे चोक संयोजक सरोज राई हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ मिलन बान्तावा यता हुनुहुन्छ, र सिंह तामाङ, मुना विश्वकर्मा, अनि विवेक तामाङ, पिटर विष्ट, देवराज राई, ललित राई लगायतको ठुलो टिम चाहिँ अहिले रेलवेको टिकट हाउसमा खटिराख्नु भएको छ होइन। धेरै राम्रो राम्रो प्रतिक्रिया पनि आइरहेको छ, उहाँहरूले धेरै राम्रो कामहरू पनि गरिराख्नु भएको छ। र यहाँको धरान घन्टाघरको बारेमा त सबैलाई जानकारी भएकै छ। यहाँको धरान घन्टाघर टिकट हाउसको संयोजक शिव बान्तावा हुनुहुन्छ, अन्यायको विरोधी शिव नाना, र सदस्यहरूमा हुनुहुन्छ राजेश दाई यता हुनुहुन्छ होइन, अनि बिचमा तारा राई हुनुहुन्छ र मायाबी मगर हुनुहुन्छ अस्तिकै। सबैजनाप्रति हामी आभार व्यक्त गर्दै अनि सरोज राईले चाहिँ आज धरान घन्टाघरमै आएर होइन उहाँले चाहिँ आफ्नो बुवा रामबहादुर राई 21150940 को चाहिँ के दिवंगत हुनुभएको, जीवित हुनुहुन्छ कि जीवित हुनुहुन्छ? ए उहाँको सम्मानमा, बुवाको सम्मान गर्दै रामबहादुर राई 21150940 आर्मी नम्बर आफ्नो बुवाको सम्मान गर्दै दुईटा चाहिँ भिआइपी टिकट 5500 को चाहिँ अघि यहाँ हाम्रो के अरे डेस्कबाट लिइसक्नु भएको छ, उहाँले यहाँ देखाइराख्नु भएको छ होइन। उहाँलाई एकदमै आभार व्यक्त गर्दै रामबहादुर बुवालाई पनि यहीँबाट हामी सबैको तर्फबाट नमस्कार साथै सम्मान गर्न चाहन्छौँ। र यसरी नै सबै प्रकारको आफ्नो आफ्नो हिसाबले कति कतिको टिकटहरू खरिद गर्न सक्नुहुन्छ। स्पोन्सरहरू पनि हामीसँग आइरहेका छन् होइन। कार्यक्रमलाई स्पोन्सर गरिदिएर टिकट यसरी काट्नु भएर हामीसँग टिकटका क्याटेगोरी पनि छ, 500, 1000, 2000, 3000 र भिआइपी टिकट, डोनेसन टिकट भनेर चाहिँ 5500 छ। त्यहाँदेखि माथिको स्पोन्सरको टिकटहरू पनि छ। हामीसँग चाहिँ 1 लाख, 1.5 लाख, 2 लाखको पनि स्पोन्सरहरू आइरहेको छ होइन। अब यो कार्यक्रममा सुम्निमा पारुहाङ साँझलाई चाहिँ असोज 15मा स्पोन्सर गरेर चाहिँ हाम्रा कलाकारहरूको सम्मान गर्दै यहाँहरूले पनि स्पोन्सर गर्न सक्नुहुन्छ भन्दै अब कुरालाई जति लम्ब्यायो त्यति लामो हुन्छ। आज हामी दिनैभरि काम अभियानमा हुन्छौँ। ए यता हुन्छ, यहाँ चाहिँ हाम्रो राष्ट्रिय अनलाइन मिडिया भनौँ न, यता आउनु न, का चाहिँ गोल्डेन टिभीका अनुप योङहाङ पनि यहाँ आउनुभयो र उहाँ पनि यता आउनु त, आउनु न यता, जिग्रीहरू पनि आउनुभयो, यता आउनु। अनुप योङहाङलाई चाहिँ यता आउनु न हौ, ओ भाइहरूलाई चाहिँ अलिअलि हकार्दा हुन्छ कि उहाँहरूको काठमाडौँदेखि धरानसम्मको यात्रा शुभ नै रह्यो होला। यतिको स्मार्ट मान्छे उहाँले चाहिँ सबैभन्दा धेरै चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भिडियो चाहिँ खिचेर भाइरल बनाइदिनु भएको थियो। त्यसको लागि चाहिँ हाम्रो तर्फबाट पनि आभार व्यक्त गर्दछौँ। तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ र त हाम्रा आवाजहरू संसारभरि पुगिरहेका छन्। र अहिले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानका लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझलाई पनि त्यत्तिकै भाइरल बनाइदिनु होला, सबैको साझा बनाइदिनु होला, यो अपिल पनि हो होइन। तपाईँहरूलाई चाहिँ धरानमा स्वागत छ र उहाँ सरोजजी प्रति पनि आभार व्यक्त गर्दछौँ। अब केही भन्नुहुन्छ सरोज सर? त्यसो भए अनुपले भन्नु पर्यो, म यो यता दिन्छु। अनुपलाई धरानमा स्वागत गर्दै र धरानका मेयर हर्क साम्पाङ उहाँको अभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माण, सुम्निमा पारुहाङ साँझको बारेमा तपाईँको कस्तो भूमिका रहन्छ भनिदिनु पर्यो ल।
सबैजनालाई नमस्कार सेवारो। अहिले हामी घन्टाघरबाट तपाईँहरूसँग जोडिएका छौँ र जसरी अहिले धरानका चाहिँ नगरपिता, श्रमको पिता भनेर पनि विश्वमा अहिले चर्चामा हुनुहुन्छ हर्क साम्पाङज्यू लगायत उहाँको परिवार अनि आदरणीय दिजु मिना सिंह सारा चाहिँ नगरवासीहरूको लागि एउटा यो ऐतिहासिक कार्यक्रम उहाँहरूले गर्दै हुनुहुन्छ। सुम्निमा पारुहाङ साँझ 2 होइन यो दिजु, 2 को भव्य तयारी भइरहेको छ। यसलाई चाहिँ तपाईँहरूले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला मजाले, कसरी आर्थिक नैतिक चाहिँ वैचारिक हिसाबले सक्नेले भिडियो सहयोग गरिदिनु होला, चाहिँ अरूले चाहिँ आर्थिक सहयोग गरिदिनु होला र के कस्तो छ आफ्नो अवस्था हेरेर सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हामी सबैको कार्यक्रम हो यो, मेरो हर्क साम्पाङको मात्र कार्यक्रम होइन, यो मिना सिंहको मात्र कार्यक्रम होइन, सारा चाहिँ धरानवासीको कार्यक्रम हो, सारा देशवासीको कार्यक्रम हो। यसलाई यसरी हेरिदिनु होला। सक्नेले चाहिँ आर्थिक सहयोग गरिदिनु होला, नसक्नेले भिडियोलाई सेयर गरेर भए पनि सारा नेपाली माझ पुर्याइदिनु होला भन्न चाहन्छु। र यो कार्यक्रमलाई चाहिँ नि धरानवासीको मात्र नभएर, मेरो अर्को साम्पाङको मात्र नभएर सारा चाहिँ नेपालीको सम्झेर सबैले सफल बनाउनको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हामीले पनि हाम्रो तर्फबाट सक्ने सहयोग हामीले आफ्नो चाहिँ नि बलबुताले भ्याएसम्मको सहयोग चाहिँ नि गर्नेछौँ। हस्, धन्यवाद। कार्यक्रम सफलताको शुभकामना दिन्छु।
चाहिँ बिक्री भइसक्यो ल।
ल ए ल कति ल ल भने मिलनले।
ताली ताली हो।
ल अब रेलवे टिकट काउन्टरको तर्फबाट चाहिँ अब मिलन बान्तवरले केही भन्नुहुन्छ भन्नु ल। नअत्तालिकन भन्नु नि, किन
अब यहाँ छुर्पी पनि खाइरहेको छु, भानुचोकमा आएपछि छुर्पी नखाइ भएन। अब यो रेलवे काउन्टरबाट हाम्रो आदरणीय दाई सम्दु हाङराई उहाँहरूले चाहिँ पहिला पनि सोल्ड आउट गर्नुभएको थियो, यसपालि पनि सोल्ड आउट गर्नुभएको छ। यो 500को एक बुङ चाहिँ हाम्रो रेलवे काउन्टरबाट बिक्री भइसक्यो, भर्खरै फोन आयो, त्यही भएर खुसीको खबर सुनाइहालौँ मिडियामा भनेर अर्को लाँदैछु।
फेरि अर्को लाँदै हुनुहुन्छ
ल यता फेरि हाम्रो एकदमै हाम्रो
धेरै धेरै धन्यवाद।
उहाँलाई पनि आज हामी रेलवे काउन्टरमा पनि भिजिट गराउँछौँ।
भरे भिजिट गराउँछौँ भन्दै दाईलाई धेरै धेरै धन्यवाद। रेलवे काउन्टरमा चाहिँ आउनु होला। यो छुर्पी खाएर अलिकति बोल्नु अप्ठ्यारो भएछ कि निकालो भनेको चाहिँ रमाइलो देख्दैन, त्यही भएर रेलवे काउन्टरमा चाहिँ आएर अब धरानमा बन्दै गरेको पर्यटकीय स्थलमा बन्दै गरेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि तपाईँहरूको सहयोगको अति नै आवश्यक छ। थोपा थोपा बनेर नै सागर बन्छ भन्ने मलाई लाग्छ र सबैलाई निम्तो गरेँ है रेलवे काउन्टरमा चाहिँ नि टिकट काटिदिनु हुन पनि म अनुरोध गर्दै सबैलाई निम्तो गरेँ। ल
र स्पेसल आज हाम्रो यहाँ दिदीले खाना ल्याउनु भएको छ। समला दिदीले आजको स्पेसल खाना ल्याइदिनु भएको छ। ल ओहो, हेर्दै लागिसकेको छ मलाई। ल हाम्रो आज समला दिदीको विशेष स्पोन्सरमा यता टिकट घरमा चाहिँ आजको खाना दिदीले ल्याउनु भएको छ।
चटनी भाइ
हाम्रो दत्त दाइलाई निकै भोक लागेको छ अवस्था देख्यो, आफै पस्किँदै हुनुहुन्छ देब्रे हातले। ओहो ल हेर्नुहोस् त यस्तो दामी। ल आउनु साथीहरू, तपाईँहरू पनि खाना खान इच्छुक महानुभावहरू हुनुहुन्छ भने लु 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 खानुहोस् खानुहोस् खानुहोस्। कस्तो छ यो हाम्रो घन्टाघरको खाना? रेलवे काउन्टर
समला बहिनीको हातको खाना ताली बजाइदिउ त एकचोटि।
ताली ताली ताली। ल हाम्रो समला दिदीको एकदम स्पेसल खाना, स्पेसल खाना उहाँले ल्याउनुहुन्छ जहिले पनि। ल हेर्नुहोस् त, ओहो म नि हात धुन्छु है, हात त।
हातैले खाने हो कि?
ल धेरै धेरै धन्यवाद। रेकर्ड भयो।
भाइ आउनु हो।
अब चाहिँ मेरो पालो छ दिदी, अब मेरो पालो हो कि?
ल भाइ, म तपाईँको पालो दिइहाल्छु।
मलाई हड्डी हड्डी लगाइदिनुहोस् त, यस्तो यस्तो हड्डीहरू लगाइदिनुहोस् त दिदी।
यति छ नि
अब मलाई त चम्ची चाहिँदैन, मलाई त म त हातैले, मेरो त हातै हो।
हातमा भाइ खाना छ है खाना।
ल दिदीहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि नि भाइ, सबैलाई, हामी सबैलाई हो।
A1 तपाईँले खाना बनाउनु भएको छ। भोक चाहिँ अलिअलि लागेको छ कि मलाई पनि।
भोक त के नलास, बिहानदेखि खटेको भाइ।
हो यति चाहिँ बजाउँछु कि यस्तो छ दिदी।
खानु है।
के छ जाँते कलेजो हड्डीहरू लगाइदिनुहोस् त, मलाई फल मासु भन्दा पनि त्यस्तो ठिक लाग्छ।
ए ल सरी,
हो त्यस्तोहरू हो।
जाते पो हेर्छु है।
लु ओहो त्यहाँ रहेछ।
हो के हो नाना?
ला एउटा झरेछ नि त दिदी, हेर्नु त।
भाइको भाइ नाना दाल, ए दाल तपाईँलाई
मेरो भएको हो यो, मेरो भएको हो यो। लु लु लु
नाना दाल लाउँ है, दाल लाउँ है नाना।
ए उयो भेजिटेरियन अलिकति दिदी लगाइदिनु मिल्छ?
भेजिटेरियन पनि छ है। अब मासु खान सक्छैन
अलिकति छैन छैन, यति नै हो। लु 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 ल साथीहरू, अब यो चाहिँ हाम्रो दिदीले ल्याउनु भएको खाना छ यहाँ होइन।
होइन, राख्नु अहिले मान्छे हुन्छ कि।
अब के गर्नु, आफू त बिहानदेखि आउनुपर्छ है।
भाइ, खाना खानु न।
भात यसरी खाना है
चन्द्रहरूले खानु छैन होला खाना।
चित्तै बुझ्दैन है। हाम्रो समला दिदीलाई धेरै धेरै धन्यवाद, यस्तो मिठो खाना ल्याउनु भएको छ।
तपाईँहरूलाई पनि
ल
लीला चन्द्रले पनि खाएको छैन बोलाउनु नि, अरूले खाइसकेका अरे।
अरूले खाइसक्यो हेर दिदी।
चन्द्रलाई चाहिँ
धेरैले
कति मिठो हुन्छ होइन?
दत्त दाई र त्यहाँ खाँदै हुनुहुन्छ दत्त दाईहरू, म पनि खाँदैछु।
एकदमै राम्रो छ होइन।
भाइ के नाना भन्छु दाल लानु हेर्नु न लानु के।
खाना चाहिँ लाई टेस्टफुल। यो तपाईँको बिहेमा बनाएको खानाभन्दा यो बेग्लै यो घराइसी तरिकाको खाना पकाएको छ क्या।
हजुर हजुर।
यो चाहिँ हाम्रो जवान युवाहरू, रोग नलागेको एकदम फ्रेस मान्छेहरूलाई चाहिँ एकदम उपयुक्त खाना बनाएको छ कि यसलाई एकदम सलोट गर्नुपर्छ।
ए हाइजेनिक।
अब हेर्नु न चिप्ले भेन्डी कति मजाले त्यो आलुमा फ्राई गरेर होइन, हरेक सब्जीहरू मिसाएर बनाएको छ होइन।
घरमै पाकेको
अनि त्यसले
घरमै पाकेको होइन, घरमै फलाएको।
अनि
हजुरले लिनु भएन त? हो? ओहो, ल दत्त मामाले हाम्रा समला दिदीले बनाउनु भएको खाना मजाले खाइराख्नु भएको छ यहाँ सबैजनाले।
मिसाउनु भएको रहेछ। भाइलाई पनि ल तपाईँलाई पनि। ल हजुर पनि लिनुहोस्।
ए मेरो भाग पनि ल।
यो हाम्रो दिपेश भाइलाई। ल है
कस्तो छ लीला? लीला चाहिँ पुरा भेज हो कि भेज?
म जस्तो बुढो मान्छेलाई त यो नुन खोर्सानी कति मिलेर बनेको छ। सबभन्दा मेन के नुन क्या नुन। अब यतिको नुन लागेको छ भने प्राय मान्छेले थपेर खाँदैन क्या हजुर।
दिपेश भाइलाई ल। भाइ ए हालिदिनु दाल।
एकदमै यो कुकिङ बेस्ट लाग्यो क्या मलाई।
दाल।
दिदी।
ए होस् भाइ।
दाल अलिकति छ दिदी।
खानाहरू यसो हिजो गङ्गा छेमा ल्याइदिनु भयो, म पनि खाना घरदेखि नै लगिदिउँ भनेर हिजो नै मेरो मनमा आयो, विचारमा मनदेखि नै सोचेँ। अनि फेरि होटलको खानाभन्दा पनि हामीले घरबाट पकाएकै अहिले अर्ग्यानिक खाना राम्रै सरसफाइ लाग्छ क्या, त्यही भएर म चाहिँ घरदेखि नै ल्याउनु मन भएर ल्याएको। अब अरू हुनुहुन्छ, अब हाम्रो दाताहरू पनि हुनुहुन्छ, उहाँहरू पनि ल्याउनुहुन्छ नै लाग्छ, लिइराख्नु भएको पनि भएको छ। हजुर हजुर भाइ।
जस्तो मैले यहाँ थोरै जोड्न चाहेँ, समला राईले चाहिँ नगरपालिकाको जागिर छोड्यो।
हजुर हजुर
यस्ता खालका अभियानहरूमा तपाईँ जागिरमा भएको भएदेखि चान्स हुँदैन पनि थियो, किन जागिरमा जानु पर्थ्यो नि त होइन।
हजुर हो भाइ
सायद यस्ता अभियानहरू तपाईँ विगतदेखि नै हिँडेको कारणले गर्दाखेरि यो अभियानमा अझै ब्याक हुनको लागि तपाईँले त्यो जागिर छोड्नुभयो कि भन्ने आशंका पनि हुन्छ।
हजुर। त्यस्तै पनि हो भाइ। मैले अब पहिला जागिर भएपछि खुलेर बोल्नु नपाउने, अब जागिर गर्दा गर्दै पनि यतामा सघाउ सघाउ लाग्ने हो, अनि निरन्तर पर्ने।
उता जागिर पनि खानुपर्ने
अनि त्यही भएर मलाई कता खुसी छु जागिर छोडेर। मलाई के ला जागिर छोड्यो भन्ने मनमा छैन। अब अहिले खुलेर मैले बोल्नु पाएँ, सघाउनु पाएँ वा हाम्रो दिदीहरूलाई सबैजनालाई होइन, हाम्रो देशलाई नै त देशको लागि पनि त निस्किनै पर्ने रहेछ। अब व्यक्तिगत मात्रै गर्नु भएन, अब पहिलादेखि त्यो गरेर आएपछि होला, अब पहिलादेखि नै अब समाजसेवी नै अभियन्तामा लागेर होला कि मलाई चाहिँ जागिर भन्दा पनि अभियानै राम्रो लाग्यो।
भनेपछि
हजुर
यही साइड चाहिँ ठिक लाग्यो तपाईँलाई।
ए ठिक लाग्यो।
मलाई लाग्दैछ तपाईँले त्यही हिसाबले पनि जागिर छोड्नुभयो कि जस्तो लागिरहेको
हजुर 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 भाइ, त्यही कारणले पनि छोडेको।
है।
हजुर हजुर
जागिरले चाहिँ मुख बन्द गरिदिने होइन, आफ्नो आवाजहरूलाई चाहिँ डाउन गर्नुपर्ने, अनि आवाज निकाल्नु नपाउने भइसकेपछि त्यो जागिरभन्दा त आफ्नो आवाजलाई बुलन्द गरौँ भन्ने होला।
हजुर हजुर त्यही नै हो।
खानालाई दुःख जिल्लो गरेर जसरी पनि खाउँला, तर बोल्नु चाहिँ पर्छ भन्ने लागेर सायद होला।
हजुर नाना। हजुर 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 त्यही नै लाग्यो, बोल्नै पर्छ। अब जागिरमा हुँदा हुँदा पनि बोलौँ बोलौँ लाग्ने, अब बोलिहाल्ने,
बोल्नु पनि भयो, तपाईँलाई धेरै छेकबार पनि भयो होला।
छेकबार भयो। हजुर छेकबार त भइहाल्यो नि भाइ, भइहाल्यो, भयो। त्यो त तपाईँहरूलाई पनि सबैलाई पनि थाहा छ। तर पनि सही नै आवाज त उठाएकै हो, तर सही आवाज उठाउँदा पनि गलतमै परिणत भयो। अब त्यही हो नि त होइन। त्यही भएर जस अहिले चाहिँ खुलेर बोल्नु पायो, खुलेर हिँड्नु पायो। अब खुलेर हिँड्नु पायो, बोल्नु पायो भनेर पनि जे पायो त्यो बोल्नु मिलेन, हिँड्नु पनि मिलेन होइन, त्यो त हामीलाई थाहा छ होइन। अनि खुसी छु म अहिले मनदेखि यसो
टाइममा आइगयो, टाइममा त आएन।
टाइममै आउनुभयो।
खानाहरू पकाएर ल्याइदिनु, लिएर दिदीहरूले हाम्रो दाजुभाइ तपाईँहरूले दिनु पाउँदा एकदम गर्व लाग्छ, खुसी लाग्छ।
अब ठिक छ, यहाँ अलिकति मैले श्रम संस्कृति पार्कको गेट मासतिर बिरुवा गोडमेल गर्ने समला राई
हजुर दाजु खाना छ है?
लिनु लिनु लिनु
हजुर
अहिले एकाएक छैनन् त्यहाँ।
हजुर
त्यहाँका ढुङ्गा माटो किरा फट्याङ्ग्राले पनि खोज्दै होला।
हो नि भाइ, धेरै त्यहाँ गयो नि, त्यहाँ पनि धेरै गरियो।
हिजो सोध्दै थिएँ माथि,
ढुङ्गाले।
त्यो बोट बिरुवाले सबैले सम्झिरहेको होला, जान्छु।
माया कतिको लागिरहेछ?
लाग्छ नि भाइ, त्यो बोट बिरुवा त पानी लाउँदा लाउँदा हलक हलक बढ्यो होइन। अब भोलि धेरै अग्लो भएको छ।
हेर्दा हेर्दै तपाईँभन्दा अग्ला भए त्यहाँ होइन,
म जान्छु त्यहाँनिर, पानी त 6-7 महिना त नन स्टप एक्लै त्यो एरिया त लगाएको एक्लै, तर कहिलेकाहीँ चाहिँ अब बिचरा नगरको दाइहरूले पनि त्यो बाटो एरिया लगाइदिनु हुन्थ्यो। अर्को जितमान दाजुले पनि कहिलेकाहीँ
यता खानामा चोर पसे जस्तो छ।
खानामा चोरायो, चटनी छ, दाल छ,
खानामा चोर पसे जस्तो छ।
जोक जोक है, जोक।
सबैजना हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्यो भने साह्रै खुसी हो।
हामी एउटै फ्यामिली भएको हुनाले गर्दा एउटा
हामी एउटै फ्यामिली नै हो, सोझा टिम दिदीहरू दाजु तपाईँहरू सबै हामी त एउटा परिवार जस्तै लाग्छ। कहिलेकाहीँ डिस्कस म त छुची छु भन्छ सबैले, तर छुची त होइन, मनको कुरा भनिहाल्छु।
भनेपछि तपाईँ आत्मग्लानी छैन, मैले जागिर छोडेँ, जे गरेँ त्यही निर्णय मेरो सही हो भन्ने लागिरहेको छ।
हजुर सही छ, लागिरहेछ भाइ, खुसी छु।
बिचमा कहीँ कतै अफसोस भएन त्यस्तो कहीँ ए आहा भन्ने खालको हुन्छ नि त, त्यस्तो छैन
छैन छैन, छैन भाइ, जागिर छोडे नछोड्नु पर्थ्यो भन्ने मनमा एउटै छैन, छैन।
छैन, जे गरेँ ठिक गरेँ,
ठिक गरेँ, म आफै नै डिसिसन लिएको, कोही कसैको दोष पनि छैन, म आफै खुसी छु। म खुसी हुनु नै अरू खुसी हुनु हो, आफू खुसी हुनु पऱ्यो नि त पहिला त, होइन भाइ?
दिल खुल्ला भएर यो अभियानमा जोड्न पाइयो, आज घन्टाघरमा चाहिँ खाना यति मिठो ल्याउन पाइयो होइन।
हजुर पाइयो, हजुर हजुर। दिदीले
यदि त्यो जागिरमा भएको भए त तपाईँले चाहना भएर पनि यहाँ ल्याउन सक्नुहुन्थेन
सकिँदैन थियो, अब टाइममा जागिर पुग्नुपर्छ, 10 बजी पुग्नै पर्छ। अनि यहाँनिर खाना ल्याउने त चान्सै थिएन, तर पहिला पहिला गरेँ ड्युटी सकेर पनि अब टिकट त बेचियो, तर अलिक
भन्ने जस्तो हुँदैन थियो।
टाइम नहुने। हजुर अहिले चाहिँ टाइम छ नि त।
ठिक छ, तपाईँको खाना सेलाइसक्यो
हजुर
लाउरे
होइन?
हुन्छ भाइ, ठिक छ।
ड्रेसमा पनि हुन्छ त आज।
लाउरे ड्रेसमा।
गिफ्ट हो, सब गिफ्ट हो मलाई त।
गिफ्ट हो।
रामदाईले भन्नुभयो जस्तै, रामदाईले भन्नुभयो जस्तै के लुगा साह्रै किन्नु परेको छैन है।
प्रचार तपाईँ पनि गरिसक्नु भएको छ। मलाई लाग्छ श्रमदान सिधै श्रमदान हेर्दाखेरि
अस्ति हिजो गफमा है दाजु, राम दाजु गफमा गफ के गर्नुभयो भने मेरो हल्का सम्पर्क
घर पुग्नु भएको छैन
बिहान अब 4:30 उठेर गएर 7 7 लिएर आयो।
जोडिसकेपछि मलाई लुगा किन्नु पनि परेको छैन भन्नुहुन्थ्यो पहिले। रामदाईले मलाई पनि त्यही पो
रामदाई,
अन्त नि
भइरहेछ, झोला पनि गिफ्ट ल्याउने, टोपी पनि गिफ्ट
ए रामदाई हुनुहुन्छ।
विष्णु पादुकामा नरिवल रोप्यो, रोड मेन्टेन गर्ने डोजर लगेर श्रमदान पुरा सिधै यहाँ
होइन, अघि नन भन्दैन सबैले दाजुभाइले पनि हाम्रो अभियान त हेरेर मन पराएर ल्याइदिनु हुने रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद गिफ्ट
पक्कै पनि पक्कै।
हामीलाई पनि चाहियो नाना, यस्तो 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 गिफ्टहरू चाहिँ हामीलाई पनि चाहियो है, हामीलाई पनि चाहियो
ल्याइदिनु हुनेहरूलाई। ल म उहाँहरूलाई मगाउला
ल ल,
है।
हाम्रो
अभियान भएको छ।
हो।
त्यसपछि माथि 2 बजे हाम्रो फेरि डेटिङ हुन्छ माथि।
के ल
डेटिङ भन्दा ढुङ्गा बोक्ने श्रमदान माथि डेटिङ पनि खालको हुन्छ नि त।
माथि, मतलब
खालखालको हुन्छ नि त त्यो।
2 बजे 1400 हर्समा चाहिँ फेरि माथि रक गार्डनदेखि माथि यो वाल हामी ग्याबिन वाल हाल्ने भयो, त्यस्तो छ।
दाजु दाल सबै खानुहोस्, ठिक्कै पुग्नु भयो। ल पुग्यो। यो चटनी दाइ मिठो छ भन्नु भयो।
ल हुन्छ। अनि म चाहिँ यहाँनिर टिकट बिक्री के हुँदैछ यसो हेर्न आएको त यहाँनिर यसो लन्च ब्रेक भाग्यले लेखेको होइन,
ठ्याक्कै
हामी चाहिँ यो खाना ल्याउने दिदीसँग पर गफ गरिरहेको थियौँ होइन, तपाईँले यता चाहिँ
साइडबाट आफ्नै हो। अनि हल्का यता चोर आयो पनि भने कता त सुनेको थिएँ, तर मलाई दुःख हुन्छ होइन।
कुटुक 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 खरा खरा खरा।
ए रमाइलो।
रमाइलो छ दर्शक महानुभाव।
ल, हाम्रो धरानमा चाहिँ अत्यन्तै रमाइलो तरिकाले हामी एउटा धरानवासी एउटा
हाम्रो प्रसाद राई भर्खरै वडामा सडकहरू चाहिँ ड्रेनहरू ब्लक भएका छन्।
रमाइलो तरिकाले बसेर फ्यामिली तरिकाले नै बसेर हामी खाना खाइरहेको हुनेछौँ, गफ गरिरहेको हुनेछौँ धरानवासीहरू। र यहाँ चाहिँ दाइहरू खाना खाँदै हुनुहुन्छ। यसरी खान थाल्यो भने के भन्छ अरे दाइ?
खाना कस्तो लाग्यो सोध्नु ल, प्रतिक्रिया दिनु।
सिर्लिक्कै भइन्छ नि हौ।
खाना आजको कस्तो थियो हाम्रो समला दिदीको खाना?
एकदम दामी छ र त भन्दैछु त। अनि हिजो पनि खाइयो यस्तै, आज पनि यस्तै, दिनै पछि यस्तै खाइयो भने त नि सिर्लिक्क भएर अनि सिक्रिङ्ग भइन्छ कि जस्तो लाग्न थाल्यो।
यस खाना राम्रो थियो होइन दाइ? ल